Hello guys, welcome back to my YouTube channel Official Tips Rahul. Channel subscribe गरिदिनु होला र बेल आइकन दबाउनु होला। तपाईहरुलाई लेटेस्ट अपडेट भिडियोको मेरो पुग्छ मेरो च्यानलको। र मेरो साथीको च्यानल क्रिमिनल वाइटी भन्ने पनि सब्सक्राइब गर्नु होला र बेल आइकन दबाउनु होला। र तपाईहरुले कसरी एउटा वाइफाईलाई चारवटा वाइफाई बनाउन सक्नुहुनेछ म त्यसको बारेमा भन्दैछु। तपाईहरुले सही सुन्नुभयो, एउटा वाइफाईलाई चारवटा बनाउन सक्नुहुनेछ। तपाईहरुले एउटा ब्राउजरमा जानुपर्ने रहेको हुन्छ। म ब्राउजरमा जाँदैछु। सिम्पल वे छ, तर पासवर्डहरू पनि थाहा पाउन सक्नुहुन्छ यहाँबाट। हेर्नुहोस्, आइपी एड्रेस सर्च गर्नुहोस् 192.168.1.254 र सर्च गरिसकेपछि तपाईँसँग यस्तो इन्टरफेस आउनेछ। हेर्नु, म सर्च गरिसकेँ र हेर्नुहोस्, युजर नेम पासवर्ड मागिसकेको छ। युजर नेममा एडमिन GPN ALC hashtag FGU हालेपछि लगइन गर्नुहोस्। मैले लगइन गरिसकेपछि यस्तो इन्टरफेस आइसकेको छ। लगइन क्लिक गर्नुहोस् र हेर्नुहोस्, म यस्तो इन्टरफेस आयो र म जुम इन गर्दैछु र तपाईँहरूले नेटवर्क भन्ने अप्सन आइरहेको छ, त्यहाँ गएर ट्याप गर्नुहोस् एकपल्ट। र मैले ट्याप गरिसकेँ र हेर्नुहोस्, अझ एकपल्ट जुम गर्नुहोस् र वायरलेस 2G हटमा जानुहोस्। यसमा जानुहोस् र क्लिक गर्नुहोस् र यस्तो इन्टरफेस आउनेछ तपाईँहरूसँग। वेट गर्नुहोला र हेर्नुहोस्, यहाँनिर एउटा वाइफाई आइरहेको छ र हेर्नुहोस् SSID 1 लेखिरहेको छ माथि फर्स्टमा टपमा, त्यहाँ गएर एकपल्ट क्लिक गर्नुपर्ने रहेको हुन्छ। हेर्नुहोस्, एसएसआइडी इनेबल छ SSID। र म SSID 2 SSID चारवटालाई कसरी इनेबल गर्ने त्यसको बारेमा भन्दैछु अब। र फर्स्टमा तपाईँहरूले आफ्नो SSID 1 लेखेकोमा क्लिक गर्नुहोस्। म सर्कल गर्दैछु, हो त्यहाँ क्लिक गर्नुहोस् र SSID 2 भन्ने आयो, त्यहाँ एकपल्ट क्लिक गर्नुहोस् र हेर्नुहोस् यहाँ SSID गरेर नाम आएको छ, त्यहाँ ALHN के के छ त्यो जे पनि छ त्यो पनि त्यहाँ गएर एकपल्ट क्लिक गर्नुहोस् र रिनेम गर्नुहोस् र जे वाइफाईको नाम राख्न चाहनुहुन्छ राख्नुहोस्। अनि मुनि हेर्नुहोस् इनेबल लेखेको हुन्छ, त्यो इनेबल SSID enable गर्नुपर्ने रहेको हुन्छ, इनेबल नगरिकन हुँदैन, इनेबल गर्नुहोस्। र मुनि हेर्नुहोस् हाइड, त्यो डिसेबल गर्नुभयो भने वाइफाई हाइड हुन्छ, इनेबल गर्नुभयो भने वाइफाईको नाम सहित देखाउँछ। तपाईँहरूले यसरी नै गर्न सक्नुहुनेछ। र मुनि हेर्नुहोस् पासवर्ड आइरहेको छ, त्यहाँ पासवर्ड पनि आफ्नो राखेर राख्न सक्नुहुनेछ। र पासवर्ड राखेपछि यहाँ लास्टमा सेभ भन्ने अप्सन आइरहेको छ, त्यहाँ सेभ गर्नुहोस् र एउटा SSID 2 enable हुन्छ। र तपाईँहरूको SSID 3 अब त्यसको कसरी इनेबल गर्ने त्यो पनि सेम वे छ, सेम स्टेप छ। फर्स्टमा तपाईँहरूले एउटा SSID त्यसरी नै गर्न सक्नु, इनेबल गरेर तपाईँहरूले त्यहाँबाट पासवर्ड चेन्ज भयो भने यो SSIDमा कनेक्ट भएर लगइन गरेर पासवर्ड हेर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र thanks for watching.